नम्बर 13 गण हेडक्वार्टर पर्साको 18औँ स्थापना दिवस 2082 को शुभ अवसरमा आयोजित विशेष समारोहमा आफ्नो अति नै व्यस्त समयको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरी आतिथ्यता ग्रहण गरी आजको यस समारोहको शोभा बढाइदिनु भएकोमा यस गणमा कार्यरत सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाइदिनु भएकोमा श्रीमान बाहिनीपतिज्यू, श्रीमान प्रमुख जिल्लाधिकारीज्यू तथा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छु। स्थापनाकालदेखि नै सशस्त्र प्रहरी बल नेपालले मुलुकमा देखा परेका अनेक सुरक्षा चुनौतीहरूलाई कुशलताका साथ सामना र व्यवस्थापन गर्दै आइरहेको कुरा सर्वविदितै छ। स्थापनाको यो दुई दशकभन्दा बढी समयमा अलग पहिचान र गर्विलो सुरक्षा इतिहास कायम राख्दै सशस्त्र प्रहरी बल नेपालले विद्यमान ऐन कानुन नीति नियमहरूको परिधिभित्र रही नेपाल राज्यबाट प्रदत्त कार्यादेशलाई आत्मसात तथा सिरोपर गर्दै मुलुकको शान्ति सुरक्षाको मेरुदण्डको रूपमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। सङ्गठनको स्थापना पश्चात नेपालको आन्तरिक शान्ति सुरक्षा व्यवस्थापन गर्ने सन्दर्भमा जनताको जीवधनको रक्षा, सीमा सुरक्षा, आतंककारी गतिविधि नियन्त्रण, सशस्त्र विद्रोह तथा पृथकतावादी गतिविधि नियन्त्रण, महामारी तथा विपद व्यवस्थापन, हुल तथा दङ्गा व्यवस्थापन, भन्सार तथा राजस्व चुहावट नियन्त्रण, भिआइपी सुरक्षा, औद्योगिक सुरक्षा, महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, रेलवे सुरक्षा लगायत राज्यद्वारा प्रदत्त प्रमुख महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने सन्दर्भमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर पर्साले आफ्नो मन, वचन र कर्मले देश र जनताको लागि अन्य सुरक्षा निकायहरूसँग उच्च स्तरको समन्वय र सहकार्य कायम राख्दै उल्लेख्य योगदान पुर्याउनुका साथै देश र जनताको भरोसा र आशाका रूपमा स्थापित भएको कुरा उपस्थित सबैमा सहर्ष निवेदन गर्न चाहन्छु। उपलब्ध सीमित स्रोत साधन र न्यून जनशक्तिको उच्चतम प्रयोग गर्दै जिल्लाको समग्र शान्ति सुरक्षाका लागि पर्सा जिल्लामा परिचालित भई पर्सा जिल्लाको 107 किलोमिटर अन्तर्राष्ट्रिय खुल्ला सिमानाको सीमा रक्षा, सीमा स्तम्भको सुरक्षा तथा अभिलेखीकरण, सीमा अपराध नियन्त्रण, सीमा नाकामा हुने अवैध चोरी निकासी पैठारी नियन्त्रण, अवैध क्रियाकलाप तथा गतिविधिमाथि सूक्ष्म रूपमा निगरानी, विपद उद्धार तथा सडक दुर्घटना रोकथाम एवं न्यूनीकरण गरी जिल्लाको समग्र शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाउन यस गणले सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा सबैमा अवगत गराउन चाहन्छु। यसैगरी यस गणले सङ्गठनले दिएको नीति अनुरूप सीमावासीसँग सशस्त्र प्रहरी बल नेपाल भन्ने अवधारणालाई अवलम्बन गर्दै म यस गणमा कार्यरत रहेदेखि सीमा क्षेत्रमा बसोबास गर्ने विभिन्न समुदायका जनताहरूको हितको लागि कार्य गर्दै आएको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। जस अन्तर्गत मिति 2081 9 महिना 20 गते जिल्ला पर्सा पक्का मैनापुर गाउँपालिका स्थित सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत एक दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी 530 जना स्थानीय सीमावासीलाई स्वास्थ्य लाभ दिएको, जसमा निःशुल्क स्वास्थ्य र निःशुल्क उपचार प्रदान गरिएको थियो। मिति 2081 10 महिना 8 गते जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 16 स्थित प्रस्तावित सीमा सुरक्षा गुल्मको मेन गेट अगाडि 24औँ सशस्त्र प्रहरी बल दिवस 2081 को अवसरमा सिमानामा आवत जावत गर्ने सर्वसाधारणको लागि शुद्ध पिउने पानीको निम्ति वाटर कुलर र शीतलताको लागि ट्रस निर्माण गरिएको छ। प्रस्तावित योजना अनुसार प्रस्तावित सीमा सुरक्षा गुल्म भिकमपुरमा सीमावासी लक्षित बिएडिपी कार्यक्रम अन्तर्गत एक हप्ताको कपाल काट्ने तालिम निःशुल्क तालिम सञ्चालन गराई 20 जना स्थानीय सीमावासीहरूलाई, सीमावासी युवाहरूलाई आत्मनिर्भर गराइएको छ र सीमावासीहरूलाई लक्षित गरी जिल्ला पर्सा जगन्नाथपुर गाउँपालिका 2 स्थित दसौतामा सीमामा आवजात गर्ने सर्वसाधारणको लागि शुद्ध पिउने पानीको निम्ति वाटर कुलर र शीतलताको लागि ट्रस निर्माण गर्ने कार्य अहिले सञ्चालनमा रहेको कुरा यहाँ जगन्नाथपुर गाउँपालिकाका मेयर साहब अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। उहाँको यसमा एकदमै सराहनीय सहयोग रहेकोमा उहाँहरूलाई यही मञ्चमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी 2080 5 महिना 13 गते जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 10 स्थित घडियारुवा पोखरीमा यस गणको आयोजनामा नेपाली सेना, नेपाल प्रहरी तथा सरकारवाला सङ्घ संस्थाहरूको सहकार्यमा संयुक्त रूपमा वाटर रेस्क्यु सम्बन्धी सिमुलेसन तथा डेमो कार्यक्रम सञ्चालन गरिएको। मिति 2081 6 महिना 12 गते जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका 17 स्थित तिलाबे पुल नजिकै भेहिकल एम्बुलेन्सको प्रयोग गरी सडक दुर्घटना सम्बन्धी कृत्रिम घटनामा आधारित विपद जोखिम न्यूनीकरण तथा प्रतिकारी अभ्यास सञ्चालन गरिएको। विभिन्न लगायतका विभिन्न क्रियाकलापहरू गर्नुको साथै सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडक्वार्टर भित्रका सशस्त्र प्रहरी कर्मचारीहरूको लागि मधुमेह सम्बन्धी अभिमुखीकरण तालिम लगायत विभिन्न चेतनामूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरूमा वृद्धि गराउन चाहन्छु।
यसका साथै यस गणले विशेषतः सङ्गठनलाई प्राप्त म्यान्डेटलाई प्राथमिकीकरण गर्दै सङ्गठनले लिएको बोर्ड कन्सेप्टको नीति बमोजिम border security, internal security, revenue and custom support र डिजास्टर म्यानेजमेन्टमा सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको बेहोरा यहाँहरूमा अवगत नै छ।